देशभर चुनावको सरगर्मी बढेसँगै राजनैतिक दलहरूमा समानुपातिक सांसदको उम्मेद्वार छनौटले पनि माहौल तताएको छ। संसदमा सबै वर्ग र सामाजिक विविधताको प्रतिनिधित्व हुनुपर्ने भन्दै लागू गरिएको समानुपातिक प्रणाली अहिले दलभित्रका शक्तिशाली नेताहरूको आसेपासेहरूलाई व्यवस्थापन गर्ने माध्यम बनेको छ। विशेष गरी ठूला राजनैतिक दलभित्र प्रणालीको छनौटलाई लत्याउँदै पदलोलुपताका लागि राजनीतिमा हाम फाल्नेहरूलाई पोस्ने काम हुँदै आएको छ। यस्तै फागुन 21 गते हुने चुनावका लागि निर्वाचन आयोगले समानुपातिकतर्फ निवेदन दिन आह्वान गरेसँगै दलहरूले त्यसको तयारी थालेका छन्। मंसिर 21 देखि 23 गते भित्र भाग लिन चाहने दलहरूले विभिन्न क्षेत्र, समुदाय, वर्ग र अल्पसंख्यकका क्लस्टरहरूलाई समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची बमोजिमको ढाँचा अनुसार निवेदन दिन आह्वान गरिएको छ।
दलहरूबाट पेश भएका समानुपातिक उम्मेदवारहरूको अन्तिम नामावली कायम रहन्छ र कायम रहेपछि अब विभिन्न क्लस्टर, विभिन्न क्षेत्र, समुदाय, वर्ग, लैङ्गिक लगायतका विषयवस्तुहरूलाई समेत समेटेर अनि प्रतिनिधि सभामा प्रतिनिधित्व गराउने हाम्रो संवैधानिक व्यवस्थालाई टड्कारो रूपमा अङ्गीकार गरेर निर्वाचन आयोगले यो निर्वाचन सम्पन्न गर्छ।
समानुपातिक सांसद पदको लोभमा पार्टीदेखि गुटहरू फेरबदल गर्नेहरूको चहल पहल बढिरहेको छ। विगतमा शक्ति, पहुँच र पैसाको आडमा समानुपातिक पद वितरण गरेको आरोप खेपेका राजनीतिक पार्टीहरूले नै उम्मेदवारीमा कडाई गर्ने बताइरहेका छन्। यो विषयमा सबैभन्दा धेरै आलोचित बनेको नेपाली कांग्रेसले फागुन 21 को निर्वाचनमा थप कडाई गर्ने बताएसँगै 2079 सालको निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित भइसकेकाहरू आगामी प्रतिनिधि सभा निर्वाचनमा भाग लिन नपाउने भएका छन्। यो सँगै समानुपातिकबाट आएका डाक्टर प्रकाश शरण महत, विमलेन्द्र निधि, एमालेका रघुजी पन्त जस्ता नेताहरू प्रत्यक्षतर्फ उम्मेदवारी दिएर जनताको मतबाट अनुमोदित होलान् त भन्ने प्रश्न बलियो बनेको छ। यता समानुपातिकबाटै संसद प्रवेश गरेर चर्चामा आएका रासोपाका नेताहरूमा पनि यस्तै प्रश्न तेर्सिएको छ। पार्टीले उम्मेद्वार नदोहोरिने गरी 50,000 आवेदन शुल्कसहित उम्मेदवारी आह्वान गरेसँगै सुमना श्रेष्ठ, मनिष झा, डिपी अर्याल, सन्तोष परियार, निशा डाँगी र विनिता कठायत जस्ता नेताहरूले प्रत्यक्ष चुनाव लडेर फेरि सांसद बन्ने सामर्थ्य राख्लान्, उनीहरूमाथि पनि प्रश्न छ। यस्तै सुमना श्रेष्ठ र सन्तोष परियारले रासोपा नै छाडिसकेका छन्। समानुपातिक प्रणालीमा व्यवस्था गरिए अनुसार अल्पसंख्यक, सीमान्तकृत, दलित, जनजाति एवं बहिष्कारमा परेका समुदायलाई समावेश नगरी पैसा, पावर र कार्यकर्ता रिझाउने प्रविधि बढेको भन्दै विद्रोह गरी छुट्टै दल समेत खोलिएका छन्। राज्यका प्रत्येक अङ्गहरूमा दलितको प्रतिनिधित्व हुनुपर्ने भन्दै दलितलाई खै भन्दै अभियान चलाउँदै आएका खगेन्द्र सुनुवारले पार्टी नै खोले।
यो बुढी औँलाले, यो औँलाले धेरैचोटि धेरैले हामीले भोट हालेका छौँ। अब यो औँलाले एकचोटि इतिहासमा ल्याप्चे लाएर पनि हामी चाहिँ एकचोटि दलितका लागि, एकचोटि यो उपेक्षामा परेका, उत्पीडनमा परेका यो समुदायका लागि भोट दिन्छौँ भनेर हामीले यो औँलाले, हाम्रा बाबुबाजेहरूले धेरै पटक यो औँलामा चिन्ह लाएर धेरैचोटि धेरैलाई चाहिँ भोट हालेका छौँ। त्यसैले एकचोटि आफ्नो लागि चाहिँ भोट हाल्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले निवेदन दिन आह्वान गरे पनि सबै क्षेत्र, लिङ्ग, जात जाति र धार्मिक अल्पसंख्यकको समेत समानुपातिक प्रतिनिधित्व गराउन संविधानमा राखिएको समानुपातिक प्रणालीको फेरि पनि दुरुपयोग हुने त होइन भन्ने आशंका बढेको छ। जनतामा जान नसक्ने र पार्टी हाइकमान्डहरूको सेटिङमा नै पद हत्याउन खोज्ने नेताहरू फेरि सक्रिय हुन थालेको आशंका छ, जसले समानुपातिक सांसदका असली हकदारहरूलाई छायामा पारिदिने खतरा देखिन्छ। यस्तो बेला नयाँ पुराना राजनैतिक दलहरूले के साँच्चै समानुपातिक प्रणाली भित्रै रहेर उम्मेद्वार छनौट गर्लान्, यो प्रश्न पनि उठिरहेको छ।
मातावाद, पितावाद, स्वास्नी श्रीमतीवाद, गर्लफ्रेन्डवाद हो नि त, होइन? तपाईँको पैसावाद हो नि त। अब संविधानको चाहिँ स्पिरिट चाहिँ के भने समानुपातिकमा त्यही रिप्रेजेन्टेसन, महिलामा मैले रियल महिला, दुर्गममा रियल दुर्गमको मान्छे, दलितमा रियल दलित, अब दलित पनि धनी दलित रिपिट भइरहने, महिला पनि श्रीमतीका नेताका श्रीमती भइरहने भन्ने यो विकृति भयो नि त। त्यसले गर्दा समानुपातिक बदनाम भयो नि त। एउटा राम्रै दरिलो झापट यो आन्दोलनले हान्यो। अब पुराना मान्छे, पहिले भएका मान्छे यसले गर्ने कुनै पनि पार्टीले हिम्मत गर्दैनन्। यसमा परिवर्तन हुन्छ, यसमा टिक्नुपर्छ। टिकेन भने त्यो पार्टीलाई नै घाटा हुन्छ।
चुनावमा जनताको प्रत्यक्ष मतबाट संसदमा प्रतिनिधित्व गर्नुको साटो पार्टीभित्रको लबिङबाट पाएको पदले जनताको भावनाको सम्बोधन गर्न नसक्ने भन्दै आवाज उठ्ने गरेको छ। समानुपातिक प्रणाली सीमान्तकृतको आवाज बन्ने थलो हुनुपर्नेमा नेता व्यवस्थापन गर्ने भर्ना केन्द्र बन्नु लोकतन्त्रको उपहास हो। संविधानको मर्ममाथि प्रहार गर्दै पहुँचवालाहरूकै हालीमुहाली चलिरहने हो भने यो प्रणाली नै खारेज गर्नुपर्ने आवाज सडकबाट नउठ्ला भन्न सकिन्न। तसर्थ दलहरू सुध्रिएर समावेशी चरित्र नदेखाउने हो भने फागुन 21 को चुनावमा पनि केवल पुरानै पात्र र प्रविधिको पुनरावृत्ति मात्र हुने निश्चित छ, जसले व्यवस्थामाथि नै गम्भीर प्रश्न खडा गर्नेछ। यो हो टेलिभिजनका लागि इन्सान बुढाको रिपोर्ट।